दर्शकवृन्द नमस्कार। मिति 2082 साल फागुन 19 गते 3 मार्च 2026 मंगलबारका दिनमा लाग्ने खण्डग्रास चन्द्रग्रहण। यस दिनमा कुन राशिलाई कस्ता किसिमको फल प्राप्त छ र कुन राशिलाई लाभ छ, कुन राशिलाई कष्ट छ भने चारवटा राशिलाई विशेष लाभ मिल्नेछ भने बाँकी रहेका आठवटा राशिहरूलाई विभिन्न प्रकारका कष्टहरू छन्। आउनुहोस् अब यिनै जानकारी लिउँ। तीमध्ये लाभ हुने राशि कुन कुन हुन् त? कुन राशिलाई चन्द्रग्रहण हेर्दा विशेष लाभ हुन्छ भन्दा पहिलोमा रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिलाई श्री प्राप्तिको योग छ, धन प्राप्ति हुनेछ। यसैगरी दोस्रोमा रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई लाभ योग बनेको छ। यस दिनमा चन्द्रग्रहण हेर्नाले यहाँहरूले धनधान्यको लाभ प्राप्त गर्न सक्नुहुनेछ। र तेस्रोमा रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूले चन्द्रग्रहण हेर्दा सुखको अनुभूति गर्नुहुनेछ र सुख प्राप्तिको योग रहेको छ। यसैगरी चौथोमा रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिलाई सुख शान्ति प्राप्तिको योग छ। यहाँहरूले पनि चन्द्रग्रहण हेर्न सक्नुहुनेछ। अब कुन राशिलाई कष्ट छ त? आठवटा राशिलाई विशेष कष्ट रहेको छ र यस दिनमा पूर्व फाल्गुनी नक्षत्र सिंह राशिमा चन्द्रग्रहण लाग्ने हुँदा सिंह राशिलाई र मो टा टी टु यी चारवटा अक्षरबाट राशिको नाम आउने व्यक्तिलाई विशेष कष्ट रहेको छ। अब कष्ट हुने राशिहरूमा पहिलो रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तिले यदि चन्द्रग्रहण हेर्नुभयो भने यस दिनमा यहाँहरूलाई चिन्तामा वृद्धि हुनेछ, चिन्ता पर्ने योग रहेको छ। त्यसै कारणले चन्द्रग्रहण हेर्न हुँदैन। दोस्रोमा रहेको छ वृष राशि। यहाँहरूलाई यस दिनमा चन्द्रग्रहण हेर्नाले व्यथाको योग परेको छ। यहाँहरूलाई रोगमा वृद्धि हुने, व्यर्थ चिन्ता पर्ने र शरीरमा कष्ट हुने योग रहेको छ। तेस्रोमा रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूले यस दिनमा चन्द्रग्रहण हेर्नुभयो भने यहाँहरूका जुन पनि कामहरू छन्, काम गर्दै जानुभएको छ, तीन कामहरूमा क्षति पर्ने योग रहेको छ र पैसाको, धनको, वैभवको क्षति हुने योग रहेको छ। त्यसैले यहाँहरूले पनि चन्द्रग्रहण हेर्न मिल्दैन। चौथोमा रहेको छ सिंह राशि। स्वयं सिंह राशिमा चन्द्रग्रहण लाग्दै गर्दा यहाँलाई विशेष घात परेको छ। यस दिनमा यहाँ सजग भएर भगवानका नाम उच्चारण गरेर ती दोषलाई निवारण गर्न सक्नुहुनेछ। पाँचौँमा रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूको अपव्यय हुने योग छ। धन सम्पत्तिको खर्च हुने, अपव्यय हुने यस्तो योग परेका कारणले गर्दाखेरि यहाँलाई पनि यो राशिलाई चन्द्रग्रहण हेर्न निषेध गरिएको छ। यसै गरेर छैटौँमा रहेको छ धनु राशि। धनु राशि भएका व्यक्तिलाई पनि आफ्नो मानको सम्मानको नाश हुने योग रहेको छ। यहाँले पनि चन्द्रग्रहण हेर्न हुँदैन। सातौँमा रहेको छ मकर राशि। मकर राशि भएका व्यक्तिहरूलाई विशेष कष्ट प्रदान गर्नेवाला छन्। त्यसैले यहाँले पनि चन्द्रग्रहण हेर्न हुँदैन। यस दिनमा चन्द्रग्रहण हेर्नाले यहाँहरूलाई विशेष प्रकारको कष्ट, शरीरमा कष्ट, धनमा कष्ट, आफ्ना काममा बाधाहरू हुने योग रहेको छ। आठौँमा रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूले पनि यदि यस दिनमा चन्द्रग्रहण हेर्नुभयो भने यहाँहरूलाई स्त्री पीडाको योग रहेको छ। आफ्ना श्रीमती, गर्लफ्रेन्ड अथवा स्त्री जुन साथीहरू हुनुहुन्छ उहाँबाट कष्ट हुने योग रहेको छ। त्यसैले सजग भएर रहनुहोला यी आठवटा राशिहरू। त दर्शकवृन्द, यी सम्पूर्ण कष्टको दूर गर्नको लागि आफूले आफ्ना इष्टदेव भगवानको नाम स्मरण गर्दै यो चन्द्रग्रहणको समय व्यतीत गर्नुहोला। राधे राधे।